मामरी पनि रहेछ। सेटिस अहिलेको हामीले होइन लास्टमा हामी चाहिँ बनभोज हो, तर दोकानबाट चिनी चाहिँ लानुपर्ने हुँदैछ। हामीले बहिनीहरूलाई पट्याउनु छ भने चाहिँ बुके चाहिँ यस्तो हुन्छ। हेलो दाजुभाइ, ह्याप्पी गुड फ्राइडे है। आज चाहिँ हाम्रो छुट्टी छ हो, त्यही कारण आज हामी जाँदैछौँ रेसी खोला होइन। आज चाहिँ हामी एकदम ब्याम्बो चिकन बनाएर खाने, त्यहाँबाट राइस बनाएर खाने है। हामीसँग छ हाम्रो पेमा दा, तनय दा होइन, त्यहाँबाट हाम्रो सिक्किम ब्लग्स। र आज चाहिँ हामी जाँदैछौँ रेसी खोला होइन, एकदमै रमाइलो हुनेछ। हामी चाहिँ बनभोज हो, तर दोकानबाट चिनी चाहिँ लानुपर्ने हुँदैछ। त्यस्तो पनि हुन्छ अन्त, दोकानबाट चिनी किनेर लानु, चिनीमा अब नेचुरली एउटा नेचुरल सोर्स अफ सुगर तपाईँले खोज्नुपर्ने होइन दाजु।
त्यो म डक्टर हो।
यहाँनिर छोरा र छोरीको त्यो गर्दैछ, तपाईँको त छोरी आउनुहोस् नि।
छोरा इज डटर. ए छोरा, ए
दाइ चाहिँ के टिप्नु भएको?
यो तपाईँको सलाद।
सलादको लागि चाहिँ दबाई नै हो होइन, यो प्लान्ट चाहिँ दबाई के को दबाई हो तपाईँलाई थाहा छ भने चाहिँ भन्नुहोस्। हाम्रो सिक्किम ब्लग्स दाइले काट्दैछ बाँस हो, यो बाँसमा चाहिँ आज बनाउने हो नि त। ल एक एकवटा बोको केटा हो, म त अब उयो हो, म चाहिँ भिडियोग्राफर हो होइन। र यहाँ दौरा पनि टार्गेट हुँदैछ, मालिक भागेको अवस्था हो। र हामीले बाँस पनि पायौँ हो, दाउरा चाहिँ पर जङ्गलमै खोज्नुपर्छ हो। केटाहरू हेर्नु न, मलामी जस्तो बाँस बोकेर हिँडिरहेछ हो। दाइ यो बाँस चाहिँ कसको मलामीको लागि लग्यो हौ, काँचो बाँस? View is nice. बाटोमा पेट्रोल पम्प मोबिल फेर्नु बसिरहेछ केटाहरू। आमामामा फोटो हेर्नु न, जुगा चरेको चरेको हो, म त खालको नै कस्तो ठाडो उकालो छ अब हो। यो त टर्चर भएन। अच्छा अच्छा अच्छा,
दामी भएन यो चाहिँ जुगाले टोक्यो पन्ध्र बजी खुनै खुन माछा
साह्रो छ है जुगा, हेर्नु न, म त निकाल्नु पनि अल्छी लागिसक्यो।
जुगा त म तँलाई देखाउँथेँ नि, जुगा त म तँलाई देखाउँथेँ नि।
जुगा चढ्दैछ त्यस्तो छ बाटो त्यस्तै हो, त्यो माथि जुगा हरेस। अब बाटो त के भन्नु, अब यस्तो ठाडो छ हो, यस्तो ठाडोमा चाहिँ चढेर जानु पर्ने आज। चप्पल बोक्नु कि के बोक्नु हो, अलिकति माथि आयो, अलिकति अथवा भयो हो, बिजोग त दाजुको भइरहेछ। आज हाम्रो हेड सेफको चाहिँ बिजोग नै छ। औ कस्तो हातमा ऊ चप्पल हत्या हो, आगी हो। साह्रो यो त ओपरे यो बाटो होइन नि घाँसमा, यो त मूर्खे बाटो भयो नि। के आइपुग्यो यो छाँगा चाहिँ, तर यो छाँगा चाहिँ छाँगा कम्ती नाला ज्यादा जस्तो लाग्यो मलाई चाहिँ, पानी कम्ती रहेछ हो। अन्त छाँगा आइपुग्दाखेरि चाहिँ राँगा जस्तो भइसकेको अवस्था छ।
जस्तो भइसकेको अवस्था।
फाइनली आइपुग्यो हामी। ओटी चल्दैछ अब, यहाँ सर्जरी हुनेछ हो, जुगाको सर्जरी। आम्बा यो एउटा छोड्नु हुँदैन, मार्नु छ सबै
कसरी बस्छ होला मिर्गाले चाहिँ यो भातको लागि भयो होइन, यो चियाको लागि।
केटाहरू रामेन खानुको लागि त्यो गर्दैछ हो। सस त मैले यहाँ देख्दैछु, सस र मासु चाहिँ यहाँ देख्छु, टपिङ्सको वाटरफल। तर अहिले चाहिँ अब पानी छैन रहेछ, नभए चाहिँ यहाँनिर अब सफा हुन्थ्यो हो।
काम चाहिँ तरिकाले गर्नुहोस् है, मार्छु त त्यो हस्पिटल माथि पाउँछ नि यहाँबाट।
आगो फुक्ने तर्खर हुँदैछ हो।
आज डोनेसन गरेको फुल।
बे जुगा चाहिँ हरामी है बे। मेन चाहिँ तपाईँहरूले चाहिँ अगाडि अगाडि बिच्काएर गएछ नि त, जुगा चाहिँ सबै एक्टिभ भएछ हो। मेरोमा त कदमै पछि चढेको नि हौ, थेत्तेरिका नि।
यो यहाँ
अब हामीले फुकिसकेको छ आगो हो, अब चिया खाने, त्यहाँबाट रामेन बनाउने, त्यहाँ विथ एग्स हो, त्यहाँबाट खाना बनाउने, सबै ब्याम्बुमा, तर बनाउने चाहिँ होइन, बनाउनुहुन्छ त मेरो दाजुले बनाउनुहुन्छ यता हो। अच्छा स्यालेड पनि छ हो, स्यालेड पनि छ। अब सब्जीमा चाहिँ निङ्रो, यहाँबाट निङ्रो खोजेर चाहिँ बनाउने सल्लाह छ। अब निङ्रो चाहिँ पाउनु चाहिँ पऱ्यो होइन। चारजनाको लागि एकदम चामल मेजर गरेर यहाँ जाँदैछ बाँसमा हो।
हाम्रो पैसा अड्क्यो हुन्छ।
यो त जुनको
आयो अझै छ पैसा,
हाल्छ दाजु, यो के यसको राज भन्नुहोस् त, तपाईँले कुन चाहिँ चामलले हो?
राम्रै चामल हो, त्यहाँभित्र पोइन्ट राखेको थियो नि त झोलामा।
चामल धुने सिन हुँदैछ हो जानुको लागि होइन होइन।
यस यस
यो भयो एयर टाइट एकदम, यो चाहिँ नेचुरल ओभनमा खपाइहाल्थेँ। यहाँ चाहिँ अब सिक्किम ब्लक दाई, उहाँ चाहिँ लम्बर ज्याक डिपार्टमेन्ट, उहाँको काम चाहिँ दाउरा चिर्ने हो। मिस्टर पेमा हेड सेफ उहाँको काम कुकिङ बनाउने, कप बनाउने जिम्मा यता, दाउरा खोजेर ल्याउने उहाँको मेरो काम चाहिँ अब त्यही हो, केटाहरूको दामी दामी भिडियो बनाइदिने।
यस,
अहिले चाहिँ चल्ती होइन सिक्किममा तिमी टीलाई चाहिँ एकदमै टक्कर दिन्छ अरे यो चिया रङले चाहिँ हो, एकदम Top quality organic.
टप क्वालिटी अर्ग्यानिक।
अब बनिँदैछ यहाँनिर तुम्बा कोदोको जाँड।
मजा छ।
अब यो ढुङ्गामा पस्दैछ हो, र यहाँ ढुङ्गा खाने चाहिँ सुरु भयो। कस्तो रहेछ? कडा
आमामा दामी। गुलियो पिरो खालको रहेछ हौ।
जिउ अनुसारको ढुङ्गो त
यहाँ त्यो हो नि हौ।
बेसी होइन यहाँ बेसी।
जाँदैछ हाम्रो बुलडक रामेन। आछ। अब यो चाहिँ अन्डा है, necessity is the mother of invention भन्छ नि। अब यहाँ यस्तो खालके अब कप चाहिँ अब कसले चाहिँ देखेको थियो होला है।
उही मात्र राख।
रेडी, वाउ, चाहिँ मन परेन अब
सबै फ्यालेको त्यहाँदेखिको जाँदा काम गरेको त नि गाँठा किन उयो के भएको जाँदा अब त्यहाँ खाउँ भने जुकै जुको थियो जाँदा यो बिस्तारै गर्नु।
कहाँ फाल्यो मैले चाहिँ? मैले कहाँ फालेको त्यो चाहिँ?
कडा पिरो भइदियो। अब हल्का चिनीको चिया खानु पऱ्यो नि, अर्ग्यानिक चिया,
यो अर्ग्यानिक चिया हो।
त्यो पानी चाहिँ किन सेलाएको?
मग पनि अर्ग्यानिक छ हो।
पिउनुको लागि
त्यो चाहिँ ब्ल्याक टी। आम्मामा, पिरोको माथि चाहिँ अब यो चियामा होइन, चिनीको चिया लाइट सुगरमा चाहिँ काँचो बाँसको टेस्ट आउँछ नि, हेभेन क्या।
लास्ट सेवा है
ल ल, फ्लेभर दामी छ त्यहाँ।
थोरै यहाँ लगाएको छ नि,
लास्टमा फ्लेभर होइन।
अहिले त्यो ठुलो पर्छ नि अब त।
यसलाई पानी भिजाउनु पऱ्यो नि त।
राम्ररी बहिनीहरूलाई पट्याउनु छ भने चाहिँ बुके चाहिँ यस्तो हुन्छ, देखा त यता।
सक्दा हुन्छ
अब यसको चाहिँ के सब्जी
यसको चाहिँ आज सब्जी बनिँदैछ अब।
खाने चाहिँ होइन पनि, यो टाइम पासको लागि गरेर अब बाँड्दैछ, मार्नु त होइन, पक्रिँदैछ। तातो भात खाइने भो।
ल
अँ मामरी पनि रहेछ, तातो तातो भात पनि रहेछ। उयो चाहिँ के हो त्यो चाहिँ?
पैसा
ओ भात तातिनुको लागि यसरी पैसा हाल्नु पर्दैछ गाइस। अघि डुनाको चामल जस्तो लाग्दै थियो नि मलाई। अब जङ्गलमा हो होइन, थाल चाहिँ यस्तै हो, प्लेट चाहिँ यस्तै हो। मेरो भएको खाना आइसकेको छ केटा हो। प्र्याक्टिस प्र्याक्टिस भएछ।
हजुर, खोर्सानी रोप्नु पर्दो रहेछ है।
अँ खोर्सानी चाहिँ है डल्ले। र अब फाइनली हाम्रो आजको दिन सक्यो होइन, फर्किने टाइम भयो। र फर्किँदाखेरि जुकाको लागि चाहिँ एउटा जुगाड गऱ्यो हामीले। एउटा नुन सल्ट वाटर चाहिँ यसरी दलिराख्यो भने चाहिँ जुका चढ्दैन भनेर चुल्हालाई शिर उठाइदिएको हामीले होइन लास्टमा। तर यो चाहिँ पेमादाले खाएर जान्छ। गाइस आजको भ्लग चाहिँ यतिमै समाप्त भयो होइन। मजा आयो, राम्रो भयो है।
लु बाई बाई बाई।
खाना पकाइ खायो अर्ग्यानिक स्टाइल। हामीले बाहिरबाट के थाल चम्ची इभन ग्लास सास केही पनि ल्याएन है, सबै अर्ग्यानिकमा भयो। केटाहरूलाई कस्तो भयो त अन्त?
एकदम राम्रो भयो, रमाइलो भयो।
ओभर आज मजा भयो।
हो यस्तो छ आजको यहाँ छ,
तपाईँहरू हेरिदिनु होला है। यस्तै यस्तै फ्युचरमा पनि ल्याउने होइन केटा, ल्याउनु पर्छ यस्तै।
ल्याउनुपर्छ कन्टिन्यू।
अब यसलाई नै अब इम्प्रोभाइज गर्दै जानु पऱ्यो होइन। आज के कुराको कमी भयो, अर्को नेक्स्ट टाइम आउँदाखेरि त्यो पनि अब फुलफिल हुन्छ होइन।
दामी हुन्छ, नेक्स्ट टाइमको ब्लग झन् राम्रो हुन्छ।
नेक्स्ट टाइम भेटौँला। Thank you for watching.